Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्ट्सको चाहिँ basic concepts of economics and allocation of resources भन्ने च्याप्टरबाट प्रोडक्सन पोसिबिलिटी कर्भ PPC भन्ने टपिक ल्याएर आएका छौँ। ओके, सो यो एकदमै इम्पोर्टेन्ट थियोरी हो हैन, अनि यो चाहिँ एकदम युजफुल पनि छ एउटा कन्ट्रीको इकोनोमीको लागि। ओके, ल अब हामी बुझ्छौँ प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको के हो। अब यसमा हेर्न सक्नुहुन्छ के भनेको छ, प्रोडक्सन पोसिबिलिटी कर्भ PPC पनि भन्छौँ जसलाई हामी हैन। It is the graph that shows different combinations of any goods which can be produced by the full utilization of the existing resources of the country भनेको छ के। यो भनेको के हो त, एउटा ग्राफ हो जसले चाहिँ के देखाउँछ, जो हामीहरू एउटा कन्ट्रीसँग डिफ्रेन्ट रिसोर्सेसहरू हुन्छ नि, लिमिटेड रिसोर्सेसहरू, त्यसलाई चाहिँ युटिलाइज गरेर, त्यसको म्याक्सिमम युटिलाइज गरेर चाहिँ कति आउटपुट जेनेरेट गर्न सक्छ त भन्ने कुरा चाहिँ यसले देखाउँछ के। डिफ्रेन्ट कम्बिनेसन्स अफ गुड्सहरू कसरी प्रड्युस गर्छ हैन, कति प्रड्युस गर्न सक्छ एउटा कन्ट्रीले चाहिँ by using its existing resources. बुझ्नुभयो? जस्तो इनपुट भन्ने कुरा हुन्छ नि एउटा कन्ट्रीमा, इनपुट रिसोर्सेसहरू, त्यो त के हुन्छ, त्यो बढ्ने कुरा भएन नि त, फिक्स्ड हुन्छ नि, हो, स्केर्स रिसोर्स हुन्छ के। अनि त्यो स्केर्स रिसोर्सलाई चाहिँ कसरी युटिलाइज गरेर त्यसले कसरी आउटपुट जेनेरेट गरिरहेको छ हैन, त्यो कुरा चाहिँ PPC देखाउँछ। अब यसमा के हुन्छ भन्दाखेरि रिसोर्सेसहरू भनेको के हो त, रिसोर्सेसहरू भनेको फ्याक्टर्स अफ प्रोडक्सन। अब फ्याक्टर्स अफ प्रोडक्सन त थाहा होला के हुन्छ भन्दाखेरि ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन हो कि नै। सो यिनीहरू जस्तो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन त फिक्स्ड हुन्छ नि, यिनीहरू त बढ्ने कुरा भएन नि हो। यिनीहरू युज गरेर चाहिँ एउटा कन्ट्रीले कसरी बनाइरहेको छ उसको आउटपुटहरू जे जे चाहिन्छ नि हो, त्यो सामानहरू चाहिँ कसरी जेनेरेट गरिरहेको छ, कति एमाउन्टमा जेनेरेट गरिरहेको छ भन्ने कुरा चाहिँ PPC देखाउँछ। ओके, ल यो के भयो एउटा, यो भनेको PPC is the graph जसले चाहिँ के देखाउँछ, डिफ्रेन्ट कम्बिनेसनहरू के, डिफ्रेन्ट कम्बिनेसन्सहरू अफ एनी गुड्स, जुनै पनि गुड्सको डिफ्रेन्ट कम्बिनेसन्सहरू देखाउने भयो। अनि which can be produced by the full utilization of existing resources, जति पनि रिसोर्सेस छ तिनीहरूको चाहिँ फुल युटिलाइजेसन गरेर चाहिँ डिफ्रेन्ट कम्बिनेसन्स अफ गुड्सहरू कसरी कति प्रड्युस गरिरहेको छ एउटा कन्ट्रीमा, कति भइरहेको छ त्यसको प्रोडक्सन भन्ने कुरा चाहिँ PPC देखाउँछ। ओके, सो यसको एजम्पसन्सहरू हेरौँ। एजम्पसन्सहरूमा के छ, there is no change in technology. टेक्नोलोजीमा चाहिँ चेन्ज हुँदैन रे के, टेक्नोलोजी जस्तो युज गरिरहेको छ अहिले त्यही युज गरिरहेको छ रे के। जस्तो अहिले चाहिँ म्यानुअल टेक्नोलोजी युज गरिरहेको छ भनेपछि हामीले चाहिँ चेन्ज गर्न पाउँदैनौँ भन्यो, जस्तो टाइपको टेक्नोलोजी छ त्यसैले हामी युज गर्छौँ। अनि नेक्स्ट चाहिँ के छ, perfect mobility of factors of production from one use to another भनेको छ। अब जो फ्याक्टर्स अफ प्रोडक्सन हुन्छ नि, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, तिनीहरू चाहिँ के हुन्छ, एउटा गुड्स प्रड्युस गरिरहेको छ होइन, जस्तो फर इक्जाम्पल एउटा गुड्स एक्स गुड प्रड्युस गरिरहेको छ भनेपछि तिनीहरू चाहिँ why goods पनि प्रड्युस गर्न जान मिल्छ रे के, एकदम मोबाइल छन् रे तिनीहरू। मोबाइल भनेको के हो त, सजिलै एक ठाउँबाट अर्को ठाउँ जान सक्ने हो कि नै। सो त्यो फ्याक्टर्स अफ प्रोडक्सन के छ, एकदम सजिलै गरी एउटा गुड्स प्रड्युस गरिरहेको छ भनेपछि अर्को गुड्समा चाहिँ सिफ्ट हुन सक्छन् कि तिनीहरू अर्को गुड्स पनि प्रड्युस गर्न सक्छन्। जस्तो कार बनाउने चाहिँ के अरे त्यो फ्याक्टर्स अफ प्रोडक्सन छ नि, जो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन हो, तिनीहरूले चाहिँ के पनि बनाउन सक्छ, बाइक पनि बनाउन सक्छ भनेको छ कि एउटा ठाउँबाट अर्को ठाउँमा इजिली जान सक्ने अनि उनीहरूले चाहिँ आफ्नो काम पनि गर्न सक्ने भनेर चाहिँ यसमा भनेको छ, यसको एजम्पसन है यो त। अनि नेक्स्ट के छ, full and efficient utilization of resources in the economy. यो के हो त, जति पनि एउटा कन्ट्रीमा चाहिँ के छ त, रिसोर्सेसहरू छ। रिसोर्सेस भनेको के हो त, रिसोर्सेस भनेको जे पनि अब लाग्छ नि कुनै गुड्सहरू बनाउनको लागि रिसोर्सेस हो, फ्याक्टर्स अफ प्रोडक्सन अथवा रिसोर्सेस जे भन्ने नि हुन्छ हो, तिनीहरूको चाहिँ के हुनु पर्यो त, फुल युटिलाइजेसन हुनु पर्यो के। तिनीहरूलाई चाहिँ कम युटिलाइज गर्ने होइन, तिनीहरूको एकदमै फुल र इफिसियन्ट युटिलाइजेसन, सबै जति रिसोर्सेस छन् सबै रिसोर्सेसहरू युज हुनु पर्यो र त्यो पनि इफिसियन्टली चाहिँ युज हुनु पर्यो। ओके, इफिसियन्ट भनेको चाहिँ तिनीहरू वेस्ट नहोस्, त्यो रिसोर्सेसहरू चाहिँ वेस्ट नजाओस् होइन, राम्ररी जति रिसोर्सेसहरू छन् तिनीहरू फुल युटिलाइजेसन पनि होस् तिनीहरूको, र तिनीहरू चाहिँ रिसोर्सेसहरू वेस्ट पनि नजाओस्, त्यस्तो गरी चाहिँ के गर्नु पर्यो त, प्रोडक्सन गर्नु पर्यो, रिसोर्सेसहरूको युटिलाइजेसन गर्नु पर्यो। अनि नेक्स्ट के छ, all the resources are scarce or limited भनेको छ। जे पनि रिसोर्सेसहरू छन् नि त्यो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, तिनीहरू चाहिँ के छ, स्केर्स छ। स्केर्स भनेको के भयो त, लिमिटेड, तिनीहरू चाहिँ ठिक्क छन् के, हामीले यति छ भनेपछि यति नै छ, बढी घटी केही हुँदैन, तिनीहरू चाहिँ लिमिटेड छ। अब त्यसको के अरे अमाउन्ट इन्क्रिज गर्न सकिँदैन।
अनि नेक्स्ट के छ, there is production of only two goods. अब यो कर्भ बनाउनको लागि, पिपिसी बनाउनको लागि चाहिँ हामीले दुईटा गुड्सको मात्रै प्रोडक्सन गर्छौँ। त्यो कन्ट्रीको चाहिँ जति पनि रिसोर्सेसहरू छ त्यो सबै रिसोर्सेसहरू युज गरेर we produce only two goods, दुईटा गुड्सको कम्बिनेसन मात्रै प्रड्युस गर्ने के। सो यसको एजम्पसन्सहरू भयो, यो थ्योरीले मान्ने चाहिँ के भयो त, यो डिफ्रेन्ट कुराहरू एजम्पसन्सहरू यसले मानेको भयो। अब यो प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको त एउटा कर्भ भयो नि, लाइन भयो। सो त्यसलाई चाहिँ अब हामीले कसरी देखाउँछौँ भन्दाखेरि दुईटा गुड्सहरूलाई हामीले एज्युम गर्छौँ होइन, अनि त्यसपछि सुरुमा स्केड्युल प्रिपेयर गर्ने, त्यसपछि त्यसको ग्राफ प्रिपेयर गर्ने र हामी एक्सप्लेन गर्छौँ। ओके, सो प्रोडक्सन पोसिबिलिटिज भनेको के हो त, कम्बिनेसन हो नि, डिफ्रेन्ट गुड्सहरूको कम्बिनेसन हो। सो सुरुमा चाहिँ हामीले अब यसको स्केड्युल बनाउँदाखेरि के गर्छौँ, प्रोडक्सन पोसिबिलिटिज, अनि हामीले दुईटा गुड्स लियौँ के, कार र बाइक। तपाईँ जे राख्न चाहनुहुन्छ इक्जाममा लेख्दाखेरि होइन, हामीले चाहिँ अहिले कार र बाइक लिएका छौँ। सो एउटा हामीले कार लियौँ, अर्को चाहिँ बाइक। अब जस्तो यो ए भन्ने एउटा कम्बिनेसन हो के, ए भनेको कस्तो कम्बिनेसन हो भन्दा यो कार र बाइकको कम्बिनेसन। अब कस्तो कारको कम्बिनेसन, कस्तो बाइकको कम्बिनेसन भन्नु होला होइन। ल हेरौँ, अब हामीले चाहिँ एउटा कन्ट्रीमा होइन 15 युनिट कार बनाउँदाखेरि, सरी 15 युनिट चाहिँ बाइक यदि हामी बनाउन सकिरहेको छौँ, बनाउन चाहन्छौँ होइन, जस्तो रिसोर्सेसहरू छ नि, एउटा कन्ट्रीको रिसोर्सेसहरू युज गरेर चाहिँ हामी के गर्न सक्छौँ त, 15 युनिट बाइक बनाउन सक्छौँ, 15वटा बाइक बनाउन सक्छौँ। अब यो त इक्जाम्पल मात्रै हो, 15वटा बाइक मात्रै त्यस्तो हुँदैन होइन, हामीले चाहिँ एज्युम गरेको यो। ओके, सो 15वटा चाहिँ बाइक बनाउन सक्छौँ गरेर एउटा कन्ट्रीको इकोनोमी जति पनि छ नि हो रिसोर्सेसहरू, त्यो युज गरेर चाहिँ हामी 15 युनिट बाइक बनाउन सक्छौँ, 15वटा बाइक। र 15वटा बाइक बनाउँदाखेरि चाहिँ कार चाहिँ 0 बनाउन सक्छौँ गरे। बुझ्नुभयो? एउटा कन्ट्रीमा लिमिटेड रिसोर्सेसहरू छ र त्यो लिमिटेड रिसोर्सेस युज गरेर हामी के बनाउन सक्छौँ त, 15वटा बाइक बनाउन सक्छौँ। तर 15वटा बाइक बनाउँदाखेरि चाहिँ कार हामी बनाउनै सक्दैनौँ, कार चाहिँ 0। बुझ्नुभयो? त्यसलाई चाहिँ हामी ए भन्छौँ, प्रोडक्सन पोसिबिलिटी ए मान्यौँ होइन त्यसलाई। सो बुझ्नुभयो होला, एउटा कन्ट्रीको रिसोर्सेसहरू युज गरेर 15 बाइक बनाउँदाखेरि चाहिँ हामीले कार बनाउनै भ्याउँदैनौँ कि, किनभने सबै रिसोर्सेस त केमा युज भइसक्यो, सबै रिसोर्सेस बाइकमा युज भइसक्यो र कारमा चाहिँ हामीले रिसोर्सेस युटिलाइज गर्नै पाएनौँ कि। त्यही भएर के भयो, बाइक चाहिँ 15 बनाउन सक्यौँ, कार चाहिँ 0 बनाउन सक्यौँ। यसलाई चाहिँ हामी ए मान्छौँ। ओके, ल अब त्यसपछि हाम्रो अर्को कम्बिनेसन आयो। यो ए भनेको कार र बाइकको कम्बिनेसन होइन, 0 कार र 15 बाइक बनाउन सक्छ एउटा कन्ट्रीको इकोनोमी युज गरेर। अब त्यसपछि अब यो अर्को के छ, बी हेरौँ है त। अब के भयो, हामीले के गर्यौँ, बाइकको चाहिँ के गर्यौँ त, त्यसलाई प्रड्युस गर्नलाई अलिक कम गरिदियौँ। 15 बाइक बनाउँथ्यौँ अघि, 15 बाइक बनाउँदाखेरि 0 कार भएको थियो। अहिले चाहिँ के भइरहेको छ, अहिले हामीले चाहिँ बाइकमा एउटा बाइक कम बनायौँ कि, अब 14 बाइक मात्रै बनाउँदाखेरि के भयो त, हामीले एउटा कार बनाउन सक्छौँ भन्यो के। 14वटा बाइक प्रड्युस गर्दाखेरि एउटा कार प्रड्युस हुन सक्छ भनेको छ कि यसमा 14 बाइक 1 कार। त्यो जति पनि रिसोर्सेसहरू छ नि त्यो सबै रिसोर्सेसहरू युज गर्दाखेरि चाहिँ के भयो त, अब हामीले चाहिँ बाइकको प्रोडक्सन कम गरिदियौँ, एक युनिटले कम गरिदियौँ, एक युनिटले कम गर्दाखेरि चाहिँ के भयो त, अब कारको पनि प्रोडक्सन भयो। 1 युनिट अफ कार के हुँदैछ त, प्रड्युस हुँदैछ by using the available resources. So के भयो अहिले, हामीले चाहिँ जो एभाइलेबल रिसोर्सेस छ त्यो युटिलाइज गरेर चाहिँ 1 युनिट अफ कार प्रड्युस गर्न सक्छौँ भने 14 युनिट्स अफ बाइक प्रड्युस गर्न सक्छौँ र त्यसलाई हामीले बी कम्बिनेसन मान्यौँ। ओके, ल अनि त्यसपछि अब अझै हामीले के गर्यौँ त, बाइकको प्रोडक्सन कम गरिदियौँ। अब अघिसम्म हामी 14 बाइक बनाइरहेको थियौँ, अब चाहिँ हामी 12वटा बाइक मात्रै बनाउँछौँ र 12वटा बाइक बनाउँदाखेरि के भइरहेको छ त, कारको चाहिँ प्रोडक्सन 2 युनिट्स भयो के। 12 बाइक बनाउँदाखेरि कार के भयो त, कारको प्रोडक्सन बढ्छ नि त, किनभने अब के भयो, बाइकको हामीले प्रोडक्सन कम गरिदिएपछि अभियसली त्यो रिसोर्सेसहरू त कारमा युज हुन सक्छ नि त, हो त्यही भएर के भयो, अब 12 युनिट अफ बाइक प्रड्युस गर्दाखेरि चाहिँ 2 युनिट्स अफ कार प्रड्युस हुन सक्छ भनेको छ के। अघि भर्खरै माथि 15 युनिट अफ बाइक बनाउँदाखेरि हामीले कार बनाउनै सकेका थिएनौँ, किनभने सबै रिसोर्सेसहरू त बाइकले लगिसकेको थियो नि त। अनि त्यसपछि अब हामीले 14 युनिट अफ बाइक बनाउँदाखेरि के भयो, कारको लागि पनि अलि रिसोर्सेसहरू रह्यो। अनि त्यसपछि के भयो, 14 युनिट अफ बाइक बनाउँदा 1 युनिट अफ कार बनाउन सक्यौँ हामीले। अनि अब अझै के गर्यौँ, हामीले बाइकको चाहिँ प्रोडक्सन कम गरिदियौँ र बाइकको चाहिँ 12 युनिट्स प्रोडक्सन मात्रै गऱ्यौँ। त्यसपछि के भयो त, कार चाहिँ 2 युनिट्स प्रड्युस हुन थाल्यो र त्यसलाई हामी कम्बिनेसन सी भन्छौँ।
बुझ्नुभयो? यो चाहिँ हेर्नुस् है त, यतातिर चाहिँ 1 युनिटले घट्यो अनि यो चाहिँ 2 युनिटले घट्यो हैन। अब त्यसपछि अझै के भइरहेको छ, हामीले चाहिँ अझै बाइकको प्रोडक्सन कम गरिदियौँ। अब 12बाट चाहिँ 9 युनिट मात्रै हामी प्रड्युस गरिरहेको छौँ बाइक। सो अब के हुन्छ भन्दाखेरि यसको त प्रोडक्सन कम भयो, अब बाइकको प्रोडक्सन कम भएपछि त रिसोर्सेस पनि त कम लाग्ला नि त्यसलाई। सो अब के हुन्छ, जो बाइकमा लाग्नुपर्ने रिसोर्स छ त्यसलाई चाहिँ हामीले कारमा युटिलाइज गऱ्यौँ र अब यो 9 युनिट अफ बाइक प्रड्युस गर्दाखेरि चाहिँ 3 युनिट्स अफ कार प्रड्युस हुँदो रहेछ र यसलाई चाहिँ हामीले कम्बिनेसन डी मान्यौँ हैन। अझै फेरि के भयो त, अब 9बाट घटेर चाहिँ हामीले 5 युनिट अफ बाइक मात्रै बनाइदियौँ। बाइकमा चाहिँ 5 युनिट्स अफ बाइक प्रड्युस गर्दाखेरि के भयो त, कार चाहिँ 4 युनिट प्रड्युस गर्न सकिने रहेछ। र अब लास्टमा चाहिँ हामीले के गर्यौँ, अब बाइकको प्रोडक्सनै गर्दैनौँ, जति पनि जे रिसोर्सेसहरू छ नि त्यो सबैलाई चाहिँ हामीले केमा युज गर्यौँ त, कार प्रड्युस गर्न लाग्यौँ रे। सो अब जो एभाइलेबल रिसोर्स छ नि त्यो जम्मै चाहिँ हामीले कार प्रड्युस गर्नमा लागेपछि के हुन्छ त, 5 युनिट्स अफ कार प्रड्युस हुन सक्ने रहेछ र बाइक चाहिँ 0। बुझ्नुभयो? र यसमा हेरौँ है त, यसमा के अरे 2 युनिट्स कम भएको छ अनि यसमा चाहिँ 3 युनिट्स अनि फेरि यसमा चाहिँ 4 र 5, यस्तो गर्दाखेरि 1 2 3 4 5 यसरी हामी चाहिँ के भइरहेको छ त, यो के अरे धेरै धेरै बाइकको जस्तो रिसोर्सेसहरू लाग्छ नि त्यो बढी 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 खर्च भइरहेको छ कि। यो भनेको के हो त, यो अपर्च्युनिटी कस्ट भयो कि नै, एउटा प्रड्युस गर्नको लागि अर्कोले चाहिँ सेक्रिफाइस गरिरहेको छ कि छैन। जस्तो 1 युनिट अफ कार प्रड्युस गर्नको लागि हैन के भइरहेको छ, 1 युनिट अफ बाइकको त्यो रिसोर्सेसहरू सेक्रिफाइस भयो नि, यसलाई अपर्च्युनिटी कस्ट भन्छ कि। एउटालाई प्रड्युस गर्दाखेरि अर्कोले कति सेक्रिफाइस गरिरहेको छ त, त्यसलाई चाहिँ हामीले के भन्छौँ, अपर्च्युनिटी कस्ट भन्छौँ। सो अनि फेरि अब यता हेर्नुहोस्, अपर्च्युनिटी कस्ट त बढ्दै बढ्दै गइरहेको छ। जस्तो यो बाइकले चाहिँ के गरेको छ, 2 युनिट्स अफ, यसले चाहिँ आफ्नो 2 युनिट्स के गरिरहेको छ त, कम प्रड्युस गरिरहेको छ हैन। त्यसका कारणले के भयो त, अब कार पनि 2 युनिट्स प्रड्युस भइरहेको छ। त्यस्तै यो अपर्च्युनिटी कस्ट के भइरहेको छ, बढी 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 भइरहेको छ। अनि फेरि यसमा के भयो, जस्तो बाइकको प्रोडक्सन कम भइरहेको छ अनि कारको प्रोडक्सन बढी भइरहेको छ, यसरी देखिँदैछ। बुझ्नुभयो? यो चाहिँ के भयो त, रिसोर्सेसहरू युटिलाइज भएको हो के। स्केर्स रिसोर्स हुन्छ, लिमिटेड रिसोर्स हुन्छ एउटा कन्ट्रीमा, अनि त्यो रिसोर्सेसहरू बढ्दैन। अनि त्यो रिसोर्सेसहरूले चाहिँ अब हामीले दुईवटा गुड्सहरू प्रड्युस गर्नु परेपछि के गर्नु पर्यो त, अब एउटा मात्रै प्रड्युस गर्दाखेरि अर्कोलाई चाहिँ केही पनि भएन नि त रिसोर्स। सो अब दुइटैको कम्बिनेसन प्रड्युस गर्नु पर्यो कि यो पनि गर्नु पर्यो र यो पनि प्रड्युस गर्नु पर्यो भनेपछि अब के हुन्छ त, एउटा प्रड्युस गर्नको लागि अर्कोले त सेक्रिफाइस दिनु पर्यो नि त हो। अब त्यसमा के हुन्छ त, अपर्च्युनिटी कस्ट हुन्छ के त्यसलाई, जो एउटाले चाहिँ अर्कोलाई प्रड्युस गर्न दिन्छ नि त्यसलाई अपर्च्युनिटी कस्ट भन्ने भयो। सो यसमा चाहिँ हामीले के गर्यौँ त, यो स्केड्युल बनायौँ। अब चाहिँ हामीले के बनाउनु पर्यो, प्रोडक्सन पोसिबिलिटी कर्भ। अब त्यो चाहिँ कसरी बनाउँछौँ, यो एक्स एक्सिस र वाइ एक्सिसमा चाहिँ हामीले ड्र गरेर एक्स एक्सिसमा कार राख्ने र वाइ एक्सिसमा चाहिँ बाइक राखिदिने, अनि हामीले यो डिफ्रेन्ट कम्बिनेसन्सहरू चाहिँ यो ग्राफभित्र लोकेट गर्ने हो। ओके, ल अब ए भनेको के हो त, ए भनेको चाहिँ 0 युनिट अफ कार र 15 युनिट्स अफ बाइक। अब कार भनेको एक्स एक्सिसमा छ 0 युनिट अफ कार र 15 युनिट्स अफ के भयो त यो बाइक, यसलाई चाहिँ हामी कम्बिनेसन ए भन्छौँ। अनि अर्को कम्बिनेसन बी के छ, 1 युनिट अफ कार र 14 युनिट्स अफ बाइक, र 1 युनिट अफ कार यता छ र 14 युनिट्स अफ बाइक चाहिँ यता छ। र त्यसै गरी कम्बिनेसन सी भनेको के भयो त, यो 2 युनिट्स अफ कार र 12 units of bike, 2 units of car अनि अर्को चाहिँ 12 युनिट्स अफ बाइक, यसलाई कम्बिनेसन सी भनिन्छ। र कम्बिनेसन डी भनेको के हो, 3 युनिट्स अफ कार र 9 units of bike, 3 units of car अनि फेरि अर्को चाहिँ 9 युनिट्स अफ बाइक, यसलाई कम्बिनेसन डी भनिन्छ। अनि कम्बिनेसन ई भनेको चाहिँ 4 युनिट्स अफ कार र 5 unit of bike, 4 unit of car अनि यता छ 5 units of bike, combination E. अनि लास्टमा चाहिँ कम्बिनेसन एफ भनेको 5 युनिट अफ कार र 0 युनिट अफ बाइक, यसलाई चाहिँ हामी कम्बिनेसन एफ भन्छौँ। ल ओके, अब यसलाई चाहिँ हामी यसरी जोइन गरिदिउँ है त, ABCDE र लास्टमा के छ, एफ छ, एफ चाहिँ यतै छ है त। ल अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो, यसरी जोइन गर्नु पर्यो के।
कर्भ भनेको के हुन्छ त? कर्भ भनेको यस्तै हुन्छ नि। ल, यसलाई चाहिँ हामीले के भन्ने त? PPC, production possibility curve. यो के भयो कि जति पनि एउटा कन्ट्रीमा इकोनोमी त्यो रिसोर्सेसहरू छ नि, हो त्यो रिसोर्सेसहरू चाहिँ युटिलाइज गरेर हामीले यति मात्रै बनाउन सक्छौँ कि यो जो कर्भ बनेको छ नि यो भित्र मात्रै हामीले प्रोडक्सन गर्न सक्छौँ। ओके, सो अब हामी यस्तो मानिदिउँ है त। ल, एउटा यसलाई के भनौँ त, यसलाई चाहिँ हामी ल एफ छ, यसलाई चाहिँ जी मानौँ, जी पोइन्ट मानौँ होइन। अनि फेरि यसलाई चाहिँ के मानौँ त? एच पोइन्ट मानौँ। ओके, ल अब यो जी पोइन्ट छ नि यो हो, यो कम्बिनेसन त हामी प्रड्युस गर्नै सक्दैनौँ के, किनभनेपछि हामीहरूसँग त त्यो प्रड्युस गर्ने रिसोर्सेसै छैन, त्यो प्रड्युस गर्ने टेक्नोलोजी नै छैन भनेपछि हामीले यो कम्बिनेसन जी त प्रड्युस गर्नै सक्दैनौँ, किनभने we do not have that amount of resources available in our country, that's why we cannot produce the combination G. बुझ्नुभयो? यो कम्बिनेसन हामी प्रड्युस गर्नै सक्दैनौँ किनभनेपछि हामीहरूसँग त यति मात्रै, यति प्रड्युस गर्ने मात्रै रिसोर्स छ नि, यो पिपिसी कर्भ बनेको छ नि, हो यो यति एएफ भन्ने यो छ नि, यो हो यति मात्रै हामी प्रड्युस गर्न सक्छौँ कि यो लाइनभित्रै प्रड्युस गर्न सक्छौँ, किनभनेपछि हामीहरूसँग रिसोर्सेसहरू यति नै छ र हामीहरूले यति पनि बनाएको के हो त, जति पनि एभाइलेबल रिसोर्सेसहरू छ त्यसको चाहिँ म्याक्सिमम युटिलाइजेसन गरेर हामीले यो लेभलसम्म हामीले चाहिँ प्रड्युस गर्न सक्छौँ भनेर हामीले पढेको हो नि त। हो, योभन्दा बढी चाहिँ हामीले गर्नै सक्दैनौँ के। योभन्दा बढी प्रड्युस गर्नको लागि हामीलाई के चाहिन्छ त? टेक्नोलोजी राम्रो, इम्प्रुभ टेक्नोलोजी चाहिन्छ, त्यसपछि इम्प्रुभ टेक्नोलोजी अनि धेरै रिसोर्सेसहरू चाहिन्छ। अनि यो यसको एजम्सनले के भनेको छ त? There is no change in technology. अनि फेरि अर्को के भनेको छ? All the resources are limited भनेको छ। सो त्यही भएर चाहिँ हामी यतासम्म प्रड्युस गर्न सक्दैनौँ by using that available resource. अब अर्को चाहिँ के छ, यो एच पोइन्ट छ होइन, अब यहाँसम्म कतिखेर आउला भन्दाखेरि यदि हामीले चाहिँ जो रिसोर्सेसहरू छ नि तिनीहरूलाई चाहिँ राम्ररी युटिलाइज गरिरहेका छैनौँ, there is inefficient utilization of resource, अनि फेरि टेक्नोलोजीको पनि राम्रो युटिलाइज भइरहेको छैन भनेपछि चाहिँ हाम्रो के हुने भयो त, यहाँसम्म पनि के हुने भयो, प्रोडक्सन हुने भयो कि। यसले के देखाउँछ, इनएफिसियन्सी देखाउँछ, अनि फेरि lack of proper use of technology देखाउँछ। भनेपछि यसले चाहिँ यहाँसम्म प्रड्युस गर्नको लागि हामीले के गर्नु पर्यो, हाम्रो जो टेक्नोलोजी छ त्यसलाई इम्प्रुभ गर्नु पर्यो होइन, अनि रिसोर्सेस जति छ त्योभन्दा अझै धेरै रिसोर्सेसहरू चाहिन्छ, तब मात्र हामीले कम्बिनेसन जी प्रड्युस गर्न सक्ने भयौँ। अनि यो एच कम्बिनेसनको लागि चाहिँ के हुन्छ त, हामीहरूले चाहिँ हाम्रो त्यो रिसोर्सेसहरू राम्ररी युटिलाइज गरेको छैनौँ र टेक्नोलोजी पनि राम्ररी युटिलाइज गरेको छैनौँ, त्यही भएर चाहिँ कम प्रोडक्सन भइरहेको छ भन्ने चाहिँ यो पोइन्ट एचले देखाउँछ। सो यो चाहिँ के भयो त, प्रोडक्सन पोसिबिलिटी कर्भ, यसरी हामी यसलाई पढ्छौँ है त। सो अनि यसमा चाहिँ सिफ्ट भन्ने पनि छ होला होइन, तपाईँको बुकमा shift in production possibility curve भन्ने छ। र कतिखेर सिफ्ट हुन्छ भन्दाखेरि जतिखेर चाहिँ जस्तो यो हाम्रो के भयो त, यो त हाम्रो लिमिटेड रिसोर्सेसहरू, यो कर्भ भनेको लिमिटेड रिसोर्सहरू युज गरेर चाहिँ हामीले के गर्ने त, म्याक्सिमम युटिलाइज अफ रिसोर्सेस गर्ने, अनि टेक्नोलोजी युज गरेर हामी प्रोडक्सन गर्छौँ यहाँसम्म होइन। यदि हामीले चाहिँ हाम्रो रिसोर्सेसहरू बढायौँ र राम्रो टेक्नोलोजी युज गऱ्यौँ भनेपछि यता आउँछ क्या, यो कर्भ चाहिँ यस्तो कर्भ बनिदिन्छ। यसलाई चाहिँ हामीले के भन्ने, आउटवर्ड सिफ्ट भन्छौँ के। आउटवर्ड सिफ्ट भनेको जुन यो पिपिसी कर्भ बनेको छ त्योभन्दा पनि के त बाहिर जान्छ यो कर्भ होइन, राइटवर्ड सिफ्ट हुन्छ भनेपछि त्यसले के देखाउने भयो त, त्यसले राम्रो भयो नि त, एउटा कन्ट्रीको इकोनोमीको लागि राम्रो देखाउने भयो। सो यसलाई चाहिँ हामी आउटवर्ड सिफ्ट भन्छौँ इन पिपिसी। र अर्को कर्भ चाहिँ कसरी बन्छ त, यसरी यो एच छ नि हो, यसरी यो यदि यस्तो टाइपको कर्भ बन्छ भनेपछि यसलाई चाहिँ हामी के भन्नु पर्यो त, इनवर्ड सिफ्ट भन्छौँ के। इनवर्ड सिफ्ट भनेको के हो, जब चाहिँ त्यो रिसोर्सेसहरू राम्ररी युटिलाइजै भएको छैन, टेक्नोलोजी पनि राम्ररी युज भएको छैन भनेपछि त्यतिखेर चाहिँ इनवर्ड सिफ्ट हुन्छ। यसले चाहिँ इकोनोमिक डाउनफल देखाउँछ भनेपछि यो चाहिँ आउटवर्ड सिफ्टले के देखाउँछ, इकोनोमी राम्रो भइरहेको छ, इकोनोमी ग्रो भइरहेको छ एउटा कन्ट्रीमा भन्ने कुरा चाहिँ यसले देखाउँछ। र हामीले चाहिँ राम्रो रिसोर्सेसहरू युज गऱ्यौँ अनि त्यसपछि टेक्नोलोजी पनि एकदम राम्ररी युटिलाइज गरेर गऱ्यौँ भन्ने कुरा चाहिँ यसले देखाउँछ आउटवर्ड सिफ्टले। ओके, ल यसरी चाहिँ हामी पिपिसी बनाउँछौँ। अब यसको चाहिँ इम्पोर्टेन्स या त युज के केमा हुन्छ भन्दाखेरि to know the level of employment.
अब यसमा के हुन्छ, हाम्रो चाहिँ जो रिसोर्सेसहरू हुन्छ नि, फ्याक्टर्स अफ प्रोडक्सन, तिनीहरू राम्ररी इम्प्लोइ भएको छ कि छैन भन्ने कुरा के, जस्तो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन हुन्छ नि, हो तिनीहरूको चाहिँ फुल इम्प्लोइमेन्ट भएको छ कि छैन भन्ने कुरा यसले देखाउँछ कि। यदि फुल इम्प्लोइमेन्ट भएको छ भनेपछि चाहिँ के हुन्छ, यो पिपिसी जो भएको छ नि, यो लाइन कर्भ हामीले ड्र गरेका छौँ नि, हो यति प्रोडक्सन हुन्छ। र यदि चाहिँ राम्ररी इम्प्लोइ भएको छैन तिनी रिसोर्सेसहरू भनेपछि यो एच पोइन्टसम्म आउने भयो। र यदि धेरै राम्ररी इम्प्लोइ भएको छ, टेक्नोलोजीहरू पनि राम्ररी युज भएको छ भनेपछि चाहिँ पोइन्ट जी आउने भयो कि। अनि अर्को चाहिँ के छ, to know the improvement of technology. र टेक्नोलोजी कस्तो इम्प्रुभ भइरहेको छ, टेक्नोलोजीले यदि टेक्नोलोजी इम्प्रुभ भएको छ भनेपछि के होला त, आउटपुट बढी होला होइन। आउटपुट भनेको के हो त, जो प्रोडक्सन हुन्छ नि हो त्यसलाई आउटपुट त भन्ने हो होइन। सो यदि टेक्नोलोजी राम्ररी के अरे इम्प्रुभ भएको छ, टेक्नोलोजी एकदम इम्प्रुभ टेक्नोलोजी युज भइरहेको छ भनेपछि त्यसले के गर्छ त, हाम्रो प्रोडक्सन बढाउँछ, इन्क्रिज गराउँछ होइन। यदि होइन भनेपछि चाहिँ हाम्रो प्रोडक्सन के हुन्छ त, कम हुन्छ, आउटपुट कम हुन्छ। अनि अर्को to know the situation of economic growth. अब इकोनोमिक ग्रोथ भइरहेको छ कि छैन भन्ने कुरा पनि त यसले देखाउने भयो। यदि यो पिपिसी भन्दा राइटवर्ड सिफ्ट हुन्छ भनेपछि इकोनोमिक ग्रोथ भइरहेको छ कन्ट्रीमा and it is nice for our country भन्ने कुरा बुझिन्छ। भनेपछि यदि यो पिपिसी भन्दा कम आइरहेको छ होइन, यो लाइन भन्दा चाहिँ कर्भ भन्दा तल आइरहेको छ, लेफ्टवर्ड सिफ्ट भइरहेको छ यो कम्बिनेसन भनेपछि त्यसले के देखाउँछ त, economic downfall and it is not good for the country's economy भन्ने कुरा देखाउने भयो। ओके, सो यसरी चाहिँ हामी प्रोडक्सन पोसिबिलिटी कर्भलाई चाहिँ के गर्छौँ त, एक्सप्लेन गर्छौँ। र यो बुझ्नु भएको छैन भनेपछि चाहिँ प्लिज let me know. यो भिडियोको लागि चाहिँ यति नै। Thank you.